नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दरबार घटना अपडेटबारे भर्खरै आयो ठुलो खबर। गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। बिमा सम्बन्धी कसुरमा मुदुला सरिया पक्राउ। निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्छौँ शिक्षा मन्त्री। पोखरा र भैरवा विमानस्थल छुट्छ, जहाज छैनन्। वीर अस्पतालमा गुनासो सुन्ने अधिकारी मात्रै 11 जना। 3 महिनामा 7000 फरार प्रतिवादी प्रहरीको फन्दामा। 3 वर्षीय बालक मृत्यु प्रकरण साइकलले किचेपछि आत्तिएर पोखरीमा शव फाल्ने बालविद्याकर्ता प्रहरीको फन्दामा। सुर्खेतमा ग्यास अभाव हुँदा उपभोक्ता मर्कामा जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। र नेपालमा अबदेखि 100 र 500 दरका भारु नोट चल्ने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बिमा सम्बन्धी कसुरमा अनुसन्धान गर्न मुदुला सरियालाई पक्राउ गरेको छ। झापाको भद्रपुर घर भएकी 39 वर्षीय सरियालाई बिहिबार सानो गोचरणबाट पक्राउ गरिएको सीआईबीका एसपी अनुपज शमशेर जबराले जानकारी दिनुभयो। बिमा प्राधिकरणले निरीक्षण गर्दा सरियाले इस्टर्न इन्सुरेन्स ब्रोकर प्रणाली मार्फत बिमा सम्बन्धी कसुर गरेको भेटिएको थियो। उनीहरू विरुद्ध प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, रूपन्देही घरायसी विवादको क्रममा बाबुले चक्कु प्रहार गर्दा छोराको मृत्यु भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 10 मैनवामा 45 वर्षीय सहसराम चौधरीले चक्कु प्रहार गर्दा उनका छोरा 21 वर्षीय सरोज चौधरीको मृत्यु भएको हो। घरायसी विवादको क्रममा सहसराले सरोजमाथि चक्कु प्रहार गरेका थिए। चक्कु प्रहारबाट गम्भीर घाइते भएका सरोजको उपचारको क्रममा मृत्यु भएको हो। सरोजलाई क्रिमसन अस्पतालमा सामान्य उपचारपछि थप उपचारको लागि मेडिकल कलेज भैरवा पठाइएको थियो। उनको साँझ 16:40 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। चक्कु प्रहार गर्ने सहसराम चौधरीलाई नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, वीर अस्पतालमा गुनासो सुन्ने अधिकारी मात्रै 11 जना तोकिएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स अन्तर्गतको वीर अस्पतालले सेवाग्राहीका समस्या र सल्लाहलाई प्राथमिकताका साथ सम्बोधन गर्न गुनासो तथा उजुरी व्यवस्थापन तथा फर्स्ट एड समिति गठन गरेको हो। प्रत्येक आवाजको सम्मान, हरेक गुनासोको समाधान भन्ने मूल नाराका साथ गठन गरिएको यस समितिको प्रमुख गुनासो सुन्ने अधिकारीका रूपमा डाक्टर प्रकाश बुढाथोकी रहेका छन्।
अस्पतालले आफ्ना सेवाहरूलाई थप पारदर्शी, प्रभावकारी र नागरिक मैत्री बनाउने उद्देश्यले यो संरचनात्मक पहल अघि बढाएको हो। यस समिति अन्तर्गत सेवाग्राहीका उजुरी र सुझावहरू सहज रूपमा सुन्नका लागि Doctor Anip Joshi, Doctor Naresh Khanal, Doctor Rajendra Jha, Doctor Manish Bajracharya, Doctor Suwan Bhattarai, Siddhartha Ranjit Sunar Neupane, Shri Tara Bahadur Kunwar, Purnima Siwal र विद्याभूषण बजगाईलाई गुनासो सुन्ने अधिकारका रूपमा जिम्मेवारी तोकिएको छ। प्रत्येक गुनासो तथा उजुरी सुन्न, बुझ्न र समाधान गर्न आफूहरू सधैँ तयार रहेको जनाउँदै अस्पताल प्रशासनले सेवाग्राहीका गुनासा र उजुरीहरूलाई वीर अस्पतालको निरन्तर सुधार र उत्कृष्ट सेवाका लागि महत्त्वपूर्ण पृष्ठपोषणको रूपमा लिएको छ। त्यस्तै दर्शकवृन्द, महोत्तरीमा 3 वर्षीय बालकको हत्यामा संलग्न आरोपमा प्रहरीले 15 वर्षीय बालिका बालविजयकर्तालाई पक्राउ गरेको छ। सो घटना जेठ 22मा महोत्तरीको सम्सी गाउँपालिका 5 पोखर भिडमा भएको हो। जेठ 22मा 3 वर्षीय मणिकेश कुमार यादव घर बाहिर खेल्न गएका थिए। खेल्ने क्रममा बेपत्ता भएका मणिकेशको शव जेठ 24मा पानी पोखरीमा बोरामा हालेको अवस्थामा भेटिएको थियो। मृतकले हातमा लगाएको दुईवटा चाँदीको बाला पनि थिएन। अनुसन्धान गर्दै जाँदा साउन 5मा सोही ठाउँमा बस्ने 15 वर्षीय बालविजयकर्ताको संलग्नता देखिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी पञ्चलाल गोलेले जानकारी दिए। मणिकेश दौडिँदै गरेको अवस्थामा बालिका साइकल पछाडि 30 केजी मल राखेर खेततर्फ जाँदै थिइन्। मुख्य सडकबाट भोला बाला मन्दिरतर्फ प्रवेश गर्न खोज्दा मणिकेश साइकल अगाडि आइपुगेको र ब्रेक नभएको साइकलले उनलाई किचेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। पछाडि मल राखेको हुनाले बालिकाले साइकल नियन्त्रण गर्न सकिन। बालकको छाती माथिबाट साइकलको दुवै चक्का चढेको र त्यसपछि बालकको मृत्यु भएको अनुसन्धानबाट थाहा भएको छ। बालकले सास नलिएको यकिन भएपछि बालिकाले घटना लुकाउन शवलाई बोरामा राखेर 300 मिटर पर लगेर पोखरीमा फालेको अनुसन्धानले देखाएको छ। बालविजयकर्तालाई पक्राउ गरेर अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको डीएसपी गोलेले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, सुर्खेतमा खाना पकाउने ग्यासको अभाव भएपछि उपभोक्तामा चुलो कसरी बाल्ने भन्ने पिरलो बढ्दै गएको छ। भेरी, राप्ती, मनोकामना, रेड लगायत ग्यास सुर्खेतमा आउने गरे पनि पछिल्लो समय त्यहाँ लाइनमा लागेर पनि उपभोक्ताले सहजै रूपमा ग्यास पाउन नसक्ने अवस्था सिर्जना भएको छ। निरन्तर 4 दिनसम्म धाएर पनि आफूले ग्यास पाउन नसकेको स्थानीय उपभोक्ता शर्मिला बुढाले पीडा पोखिन्। ग्यास लिन राति 2 बजेदेखि लाइनमा लागे पनि पाउन सकिएन। पीडा पोख्दै बुढाले भनिन्, यहाँ त पहुँच र पावर भएकाले मात्र ग्यास पाउने गरेका छन्। प्रति भारी सिलिन्डर रु 2060 पर्ने सिलिन्डर रेलेटर व्यापारीहरूले रु 2400 बिक्री गर्ने गरेको र त्यही मूल्यमा पनि ग्यास पाउन पनि धौधौ आफूलाई भएको उनले दुखेसो गरिन्। ग्यास अभावबारे प्रशासन लगायत सरकारवाला निकायको टिप्पणी र आलोचना भएपछि आज जिल्ला प्रशासन कार्यालय सुर्खेतका सहायक प्रमुख जिल्ला अधिकारी दिलबहादुर कार्की नेतृत्व नेपाल आयल निगम, उद्योग वाणिज्य, उपभोक्ता हित, मन्जु राजनीतिकर्मी तथा पत्रकार सञ्चारकर्मीको टोलीले अभावको वास्तविकताका सम्बन्धमा भेरी ग्यास लगायत कम्पनी तथा डिलरहरूमा अनुगमन गरेको थियो। उक्त अनुगमनको क्रममा बजारमा ग्यासको माग उच्च तथा आपूर्ति निकै कम भएपछि यसको अभाव भएको पाइएको सहायक प्रमुख जिल्ला अधिकारी कार्कीले जानकारी दिए। उनले भने, यहाँ विभिन्न ग्यास प्रयोग हुने गरे पनि अहिले उपभोक्ताका लागि भेरी ग्यासले मात्र वितरण गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, बुधबार सरकारले भैरहवा र पोखराका दुई अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ र विमानस्थल शुल्क बापतको रकममा 50% छुट दिने निर्णय गर्यो। विमानस्थल सञ्चालन सुरु भएपछि कायम भएको छुटलाई निरन्तरता दिन मन्त्रिपरिषद बैठकले यस्तो निर्णय गरेको हो। हाल विमानस्थलमा न्युरोबडी जहाज उडान भर्दा एउटा उडान बापत झन्डै 1000 अमेरिकी डलर शुल्क तिर्नुपर्छ। वाइड बडी जहाजको भारका आधारमा 1500-1600 डलरसम्म तिर्नुपर्ने अवस्था रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख जगन्नाथ निरौला बताउँछन्। यसमा 50% छुटलाई निरन्तरता दिएको हो। असोजदेखि लागू हुने नयाँ व्यवस्थामा अब चार्टर फ्लाइटले भने सुविधा नपाउने व्यवस्था गरिएको छ। सरकारले विमानस्थलको छुट दिएर अन्तर्राष्ट्रिय उडानलाई आकर्षित गरे पनि अहिले अन्तर्राष्ट्रिय विमान कम्पनीहरू भैरहवा र पोखरा विमानस्थलबाट सेवा प्रवाह गर्न इच्छुक छैनन्। बाँकी अपडेट अर्को भिडियोमा।